नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध भुवाल डाँडामा रहेको विट्स एकाडेमीको यो प्राङ्गणमा रहेको छु, जहाँ आज विट्स एकाडेमीले आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि सम्मान, बधाई एवं विदाई कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विट्स एकाडेमीका founder principal Gyanbahadur Shrestha sir यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
यस, धन्यवाद है।
आज आफ्नै विद्यार्थी सम्मानित हुनुभएको छ, उहाँको सफलतासँगै यहाँहरूले सम्मान गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। एज अ प्रिन्सिपल कस्तो महसुस हुन्छ सर?
वास्तवमा के छ भने प्रिन्सिपल भइसकेपछि आफ्ना यी आउटगोइङ स्टुडेन्ट एससी जसले अब एक खालको राम्रो जिपिए प्राप्त गरेर उनीहरूले चाहिँ यहाँबाट जाँदैछ र ती विद्यार्थीहरूले त्यो एससीको जुन जिपिए राम्रो प्राप्त गरेको र तिनीहरूलाई अहिले चाहिँ बधाई दिइरहँदाखेरि वास्तवमा म धेरै खुसी पनि छु। खुसी यो मानेमा छु कि हिजोको दिनमा हामीले जुन खालको मेहनत हाम्रो तर्फबाट अथवा विद्यार्थीको तर्फबाट, अभिभावकको तर्फबाट जुन खालको मेहनत भयो त्यो मेहनतको प्रतिफल नै हो यिनीहरूले आज सम्मानित हुन पाएका छन् यिनीहरूले। र यो सम्मान वास्तवमा विद्यालयको तर्फबाट सम्पूर्ण विद्यार्थीहरूलाई हामीले चाहिँ यहाँ दिएको छौँ।
एउटा विद्यार्थी लगभग 13 वर्ष रह्यो, एसईई उत्तीर्ण भएसँगै उसले 13 वर्ष बिताएको छ विट्स एकाडेमीमा। धेरै विद्यार्थीहरू रहेका छन्, उसले 13 वर्षको बिचमा के के पायो विट्सबाट?
यो 13 वर्षको अन्तरालमा वास्तवमा विट्सबाट प्राप्त गर्ने कुरा एजुकेसन त अब अभियसली पाइहाल्छ, किनकि एजुकेसन अर्गनाइजेसन भएको नाताले त्यो चाहिँ उसले प्राप्त गरिसकेको छन्। त्यसपछि उसले यो हाम्रो विद्यालयको मोटै छ कि एजुकेसन फर सिभिलाइजेसन होइन, संस्कारयुक्त शिक्षा हामी वास्तवमा विद्यार्थीहरूलाई दिन खोजिरहेको र ती विद्यार्थीहरू वास्तवमा विट्सका एउटा डिसिप्लिनरी पार्टहरू उनीहरूले सिकेका छन्। एकखालको संस्कार चाहिँ विट्स एकाडेमीमा उनीहरूले सिकेर गइसकेका छन्। कम्तीमा एकले अर्कोलाई उहाँहरूले रेस्पेक्ट गर्नुपर्ने कुराहरू मैले पटक पटक भनिरहेको छु कि हामी यहाँ अहिले जुनसुकै विद्यार्थीहरूले सानो एउटा नर्सरीको विद्यार्थीहरूले पनि अहिले गुड मर्निङ गर्दा कम्तीमा दुईवटा हात जोडेर नमस्कार गरेर नतमस्तक आफूभन्दा अग्रजहरूको अगाडि चाहिँ त्यो नमस्कार गरेर उनीहरूले एक खालको संस्कार चाहिँ त्यो खालको दिइरहेछ। र प्लस कुरा यहाँ उनीहरूले अब इसेका विभिन्न माध्यमहरू विट्स एकाडेमी भएको कारणले गर्दा यो दौरानमा 13 वर्षको दौरानमा विद्यार्थीहरूले हामीसँग विद्यालयमा भएका विभिन्न अतिरिक्त क्रियाकलाप कुराहरू पनि उहाँहरूले सिकेर गएका छन्। र अझ सबभन्दा ठुलो कुरा चाहिँ के छ, हामीसँग सधैँ एसेम्ब्ली चलिरहँदा हामीले विद्यार्थीहरूलाई चाहिँ अगाडि बोलाएर उनीहरूलाई इनफ्रन्ट चाहिँ के छ भने एउटा लेक्चर कुनै विषयहरू टपिक्सहरूमा चाहिँ लेक्चर पनि हामीले दिन सकेका छन्। कम्तीमा नेतृत्व गर्न सक्ने भूमिका निर्वाह गर्नको लागि विट्स एकाडेमीले उत्पादित गरेका विद्यार्थीहरू वास्तवमा त्यो क्रियाकलाप चाहिँ यहाँबाट सिकेर गएको छ र उनीहरूले एउटा नेतृत्व दिन सक्ने क्षमता बोकेर चाहिँ यहाँबाट गएको छ। किनकि हामी एसेम्ब्ली चलिरहँदा, एसेम्ब्ली भइरहँदा प्रत्येक दिन त्यस्ता विद्यार्थीहरूलाई हामीले अगाडि ल्याएर ती कुराहरू चाहिँ प्रस्फुटन गर्न सिकाएको छ। किनकि यो देशमा विद्यार्थीहरूको एउटा अधिकार छ, एउटा राजनीतिक, सांस्कृतिक, राजनीतिक, भौगोलिक हरेक कुराहरू चाहिँ उनीहरूले एउटा सोसल स्टडीमा पनि पढ्ने र ती पढेको कुराहरूलाई कम्तीमा चाहिँ एउटा हाम्रो एसेम्ब्ली मार्फत पनि उनीहरूले केही कुराहरू चाहिँ एउटा म्यासेजहरू डेलिभर गर्ने ती कुराहरू पनि ती 13 वर्षको अन्तरालमा तिनीहरूले त्यो कुरा सिकेर गएको छ। र शैक्षिक साथसाथै तपाईँको सांस्कृतिक क्रियाकलापहरू, त्यस्तै गरी तपाईँको अनुशासनका कुराहरू, त्यस्तै गरी हरेक चिजहरू चाहिँ विट्स एकाडेमीको तर्फबाट ती विद्यार्थी हामीले सिकेर गएका छन्।
अब यो विद्यार्थीको लागि एउटा सही मार्ग अब कसरी कोर्न सक्छन् सर आफ्टर एसईई?
पक्कै पनि अब अहिले राज्यले जुन खालको जिपिए सिस्टम ल्यायो, ग्रेडिङ सिस्टम जुन खालको आयो, अब यो पद्धतिले हिजोको दिनमा जस्तो अब विद्यार्थीहरू चाहिँ फेल भएर अब कलेज पढ्न नपाउने भन्ने छैन। अहिले उनीहरू जेसुकै भए पनि कम्तीमा डी प्लस ल्याएको विद्यार्थीहरू एउटा चाहिँ प्लस टूको लागि इलिजिबल भइसकेका छन्। र हाम्रो विद्यार्थीहरूको आगमनी भन्नुपर्दा लगभग 12-13 जना विद्यार्थी चाहिँ यसपालि आफ्नै विद्यालयमा यहीँ साइन्स पढ्नलाई उनीहरू तल्लीन छन् र उनीहरूले एक खालको विट्स एकाडेमी दिएको एउटा विश्वास र हाम्रो शिक्षक शिक्षिकाले दिएको जुन खालको उनीहरूलाई पठन पाठन कुराहरू छन् र विद्यालयप्रति उनीहरूको जुन खालको एउटा चाहिँ नतमस्तक भएर यसै विद्यालयमा उनीहरू धेरैभन्दा धेरै म्यानेजमेन्ट र साइन्समा विद्यार्थीहरू यहाँ चाहिँ पठन पाठन गर्ने भन्दा त्यो कुरा पनि मलाई एकदम खुसी त लागेको छ। र मैले भनिरहेको छु कि बालबालिकाहरूलाई कम्तीमा तपाईँहरू पढेको विद्यालयमा पढ्दा धेरै कुराहरू तपाईँले यहाँ सिकिसक्नु भएको छ, धेरै कुराहरू तपाईँले यहाँ जानिसक्नु भएको छ, धेरै चिजले तपाईँहरू यहाँ फेमिलियर हुनुहुन्छ। त्यस कारणले आफू जहाँ पढेको विद्यालय छ त्यही पढ्दा तपाईँहरूलाई धेरै कुरामा फाइदा हुन्छ भन्ने सोचले पनि धेरै विद्यार्थीहरू वास्तवमा यो आफ्टर एसईई चाहिँ हाम्रै विट्स एकाडेमीमा कक्षा 11मा साइन्स र म्यानेजमेन्टमा पढ्ने गइरहेको छ। यो कुराले पनि मलाई एकदम खुसी लागेको छ। र अहिले पनि भर्खरै हामीले फेयरवेल भइरहँदा बालबालिकाहरू चाहिँ हामी विट्स पढ्ने भन्दा चाहिँ अब हिजोको इतिहास हेर्ने हो भने हाम्रो 90% विद्यार्थीहरू चाहिँ विट्समा नै बसिरहेका छन्। त्यो चाहिँ वास्तवमा मलाई के खुसी लाग्छ भने एउटा प्रिन्सिपलले वास्तवमा तिनीहरूलाई शैक्षिक कुरा दिने कुराहरू र उनीहरूप्रति एक खालको माया रहेछ भन्ने कुरा चाहिँ मैले त्यसको फिलिङ गरेँ। त्यसले गर्दा मलाई गर्व लाग्छ कि मेरा विद्यार्थीहरू आज 90% भन्दा बढी विद्यार्थीहरू कक्षा 11मा यही वुड्स एकाडेमीमा पढिरहँदा वास्तवमा त्यसले एक खालको हामीलाई चाहिँ सम्मान पनि दिएको भान हुन्छ। र अभिभावकजीहरूले पनि वास्तवमा अभिभावक र विद्यार्थीहरूको रोजाइ पनि भएको छ अहिले वुड्स एकाडेमी। उहाँहरूले चाहिँ टाढाभन्दा हाम्रै वुड्स एकाडेमी नजिकमा हालौँ भनेर, किनकि हामीले गुणस्तर शिक्षा दिनलाई हामीले चुकेका छैनौँ। हालसम्म हाम्रो विद्यालयमा चाहिँ छैटौँ ब्याचमा 98-79% विद्यार्थीहरू चाहिँ पासआउट भएर गइसकेको अवस्था छ, जसले गर्दा एक खालको छाप यो समाजमा वुड्स एकाडेमीको परिसकेको अवस्था छ। र वुड्स एकाडेमीमा एक खालको विश्वास चाहिँ अभिभावक र विद्यार्थीहरूले गरेको कारणले गर्दा आज वुड्स एकाडेमी एक खालको कक्षा 11को लागि अथवा +2को लागि चाहिँ आकर्षक कलेज पनि बन्न गइरहेको छ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर?
अब अन्तिममा चाहिँ आज खास के भन्नु, खुसी भइरहेको छु विद्यार्थीहरूको यो जुन खालको सम्मान उनीहरूले प्राप्त गरेको छ। आज हामीले प्याप्सनको अध्यक्ष हरिकृष्ण सरलाई हामी यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा बोलायौँ। उहाँले पनि केही कुराहरू बालबालिकाहरूको अगाडि राख्नुभयो। हाम्रो व्यवस्थापनको अध्यक्ष लक्ष्मी श्रेष्ठज्यू, त्यस्तै गरी डाक्टर साहब, अब डाक्टर साहब चाहिँ अब डेन्टल सम्बन्धी कुराहरू भएर यहाँ आज आउनुभएको छ। ब्याङ्क म्यानेजरदेखि लिएर सबै यो विभिन्न विद्यालयको प्रिन्सिपलहरू, जितबहादुर सरले पनि धेरै कुरा गर्नुभयो। र मात्रै के हो भने अभिभावकजीहरूलाई मैले फेरि पनि यो अहिले चाहिँ एससी पासआउट भएको, पासआउट भन्दा नि अझ जिपिए प्राप्त गरेको अब यो चाहिँ उनीहरूलाई गएको अवस्था भएको र अभिभावकहरूलाई म के भन्न चाहन्छु भने त अहिले चाहिँ एससी दिएको विद्यार्थीहरूलाई तपाईँ हामी हाम्रै भूगोलमा भएको कलेजहरूमा तपाईँ पढ्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ, किनकि ट्रान्सपोर्टेसनको पैसाले चाहिँ तपाईँले हाम्रो जस्तो कलेजमा पढ्न पाउँछ। जम्मा हामीले 1000मा पढाइरहेको छौँ, महिनाको 1000 यत्रो भौतिक संरचना भएको कलेजमा हामीले पढाइरहँदा वास्तवमा हामीले पनि खुसी लागेको छ र आर्थिक बर्डन चाहिँ हाम्रो गार्जेनलाई पनि कम भएको छ। अभिभावकजीहरूलाई पनि कम्तीमा यो कम कम पैसा भन्दा फेरि यसको अर्थ यो होइन कि वुड्स एकाडेमीले दिने क्वालिटी कुराहरूमा हामीले कम्प्रोमाइज पक्कै पनि हामी गर्दैनौँ। र राम्रो शिक्षक, यहाँ पढाउने टिचरहरू प्रायः प्रिन्सिपलै हुनुहुन्छ, राम्रो शिक्षक शिक्षिकाहरू, राम्रो टिम दिएर हाम्रो विद्यार्थीहरूको भविष्यको लागि चाहिँ हाम्रा शिक्षक साथीहरूले अथवा हाम्रो प्रिन्सिपल साथीहरूले यहाँ आएर पढाइरहँदा ती विद्यार्थीहरूको भविष्य पक्कै नै बनाउनेछ र उहाँहरूको मेहनत पक्कै पनि यहाँ हुनेछ भन्ने सन्देश पनि म वुड्स एकाडेमीको प्रिन्सिपलको नाताले दिन चाहन्छु। र सबै अहिले एसएससी पास आउट भएका विद्यार्थीहरूलाई चाहिँ बधाई। अब हुन त हाम्रो यो मुखमा भइसक्यो पास आउट, वास्तवमा पास आउट त होइन, एउटा सर्टेन जिपिए प्राप्त गरेका विद्यार्थीहरूलाई चाहिँ हाम्रो तर्फबाट, विद्यालयको तर्फबाट, प्रिन्सिपलको तर्फबाट, काठमाडौँ प्याप्सनको वरिष्ठ उपाध्यक्ष भएको नाताले, यो मेट्रो प्याप्सनको वरिष्ठ उपाध्यक्ष अनि शिक्षा समितिको पनि सदस्यको नाताले सम्पूर्ण रूपमा हाम्रा अभिभावक, विद्यार्थी र यहाँसँग सम्बन्धित भएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद श्याम सरलाई पनि।
हस्, thank you.
हजुर हजुर, फोटो हान्नुपर्छ।
म फोटो हान्नुपर्छ सर।
अनि अर्को कुरा चाहिँ के छ भने यो वर्ष हामीले चाहिँ वुड्स एकाडेमीले साइन्स पनि चलाउन गइरहेको र यो मानेमा हामी साइन्स चलाउन गइरहेको छ कि मेरो आफ्नै छोरा चाहिँ अब मिलन श्रेष्ठ चाहिँ उहाँ इन्जिनियर हुनुहुन्छ। 4 वर्षसम्म कान्तिपुर इन्जिनियरिङ कलेज चाहिँ पढाइरहेको छोरालाई यो वर्षदेखि मैले आफ्नो वुड्स एकाडेमीमा छिराइसकेको छ। र वास्तवमा यो साइन्स फ्याकल्टी पूर्ण रूपमा उसले जिम्मा लिएर नै बालबालिकाहरूको भविष्यप्रति सुनिश्चित पार्नको लागि उसले पक्कै पनि मेहनत गर्नेछ। र अर्को कुरा भनेको हामीले यी साइन्स यहाँ पढेको विद्यार्थीहरूलाई शनिबार चाहिँ हामीले कम्तीमा यो पुल्चोक इन्जिनियरिङ कलेज अथवा इन्जिनियरिङ प्रिपरेसनको लागि क्लासेसहरू पनि हामीले कोचिङ यहाँ चलाउने चाहिँ छ। त्यो पनि हामीले विद्यार्थीहरूलाई निःशुल्क रूपमा दिने भनेका छौँ, किनकि छोरा आफै चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजको प्रोडक्ट भएको र उसले बी र एमई चाहिँ त्यहीँ स्कलरसिपमा पढेको भएर उसले स्कलरसिपको लागि चाहिँ इन्जिनियरिङ प्रिपरेसन चाहिँ साइन्सको विद्यार्थीहरूलाई मिलन सरले गर्नुहुन्छ। त्यसै गरी मेरो छोरी अहिले डक्टर छ मेडिकल कलेजमा, अनि डक्टर पनि भएको कारणले गर्दा छोरीले पनि एमबिबिएस अहिले त्यहाँ सकाएर डक्टर काम गर्दैछ र छोरीले पनि वास्तवमा बाउको स्कुल हो, अब साइन्सको विद्यार्थीहरूलाई एमबिबिएस प्रिपरेसन चाहिँ छोरीले पनि गरिदिन्छु भन्ने खालको एक खालको र उनीहरूले चाहिँ अब आफ्ना साथीभाइहरूले पनि बोलाएर एउटा मेडिकल लाइन कसरी जाने अथवा एमबिबिएसको तयारी कसरी गर्ने भन्ने कुराहरू त्यो पनि वास्तवमा हाम्रो साइन्सको विद्यार्थीहरूलाई हामीले निःशुल्क कोचिङको रूपमा हामी दिनेछौँ। र यो सम्पूर्ण कुराहरू चाहिँ आम अभिभावकजीहरूलाई एक खालको फाइदा नै हुन्छ। यो भूगोलमा जेसुकै भए पनि मेरो छोरा इन्जिनियर र छोरी डक्टर भएको नाताले त्यो दुईवटा कुराको उत्पादन गर्नको लागि तिनीहरूको पक्कै पनि यहाँ सहयोग हुनेछ, तिनीहरूले पक्कै पनि यहाँ मेहनत गर्नेछ र तिनीहरूको मेहनतले पक्कै पनि यहाँका साइन्सका विद्यार्थीहरूको भविष्यप्रति सुनिश्चित गर्नको लागि ती कार्यक्रम उनीहरूले गर्नेछ।
विट्स एकेडेमीको एसईई बधाई तथा सम्मान केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ विट्स एकेडेमी कि विद्यालय व्यवस्थापन समिति अध्यक्ष, यसै गरी काठमाडौँ महानगरपालिकाको कार्यपालिका सदस्य समेत हुनुहुन्छ लक्ष्मी श्रेष्ठ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रममा एउटा सभापतिको रोलमा यहाँ हुनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ यति बेला यो क्षणमा म्याम?
खुसी लागेको छ जो यहाँ बच्चाले एसएलसी पास राम्रोसँग एसएलसी पास गरेको छ होइन। यो अब यो कार्यक्रममा सहभागी हुनु पर्दा जस राम्रै नम्बर ल्याएको छ। उयसमा अझसम्म पढ्ने बच्चाहरू कुनै पनि राम्रो छैन, बच्चाले पनि राम्रो गरेको छ। यहाँको अब टिचरले पनि राम्रो पढाउनु भएको छ, त्यो भएर बच्चाले राम्रो नम्बर ल्याएको छ। जस म खुसी छु।
एउटा विद्यार्थीको लागि सम्मान बधाई कार्यक्रमले कस्तो अर्थ राख्छ म्याम, के लाग्छ यहाँलाई?
सम्मान हुँदा विद्यार्थीहरूलाई पनि खुसी, हामीलाई पनि खुसी। अब विद्यार्थीहरू फेल भएर बस्न कति ठाउँमा त विद्यार्थीहरू आत्महत्या गरेर पनि गइरहेको हामीले देखाएको सुनेको छौँ होइन। त्यो अवस्था नहुनको लागि विद्यार्थीहरूले जस्तै यहाँ पनि टिचरहरूले धेरै गुरुबा गुरुआमाहरूले धेरै दुःख गरेर पढाउनु भएको छ उहाँलाई, उहाँहरू पास हुनुभएको छ, उहाँले सम्मानिनु भएको छ, जस एकदम खुसी लाग्छ।
एउटा विद्यार्थी लगभग स्कुल त कक्षा 10 सम्म ऊ अध्ययन गरिरहँदा लगभग 13 वर्ष बिताएको छ, विट्समा 13 वर्ष रहेको छ म्याम।
हजुर हजुर।
उसले के पायो यो बिचमा, यो 13 वर्षको बिचमा पाठ्यक्रमसँगै उसले के पायो म्याम?
यो हाम्रो उयस एकाडेमी स्कुलमा तपाईँको हाम्रो धेरै कुराहरू हुन्छ, पढाइ मात्रै होइन, तपाईँको खेलकुद कार्यक्रम हुन्छ, बस तपाईँको यो गीतको लागि तपाईँको यसको बेला बेलामा यो सङ्गीत कार्यक्रमहरू पनि हुन्छ, तपाईँको भलिबल फुटबल जस्तो तपाईँको टेबल टेनिस यस्तो कार्यक्रमहरू पनि भइरहन्छ। उनीहरूले धेरै कुरा शिक्षा मात्रै होइन, त्यहाँबाट यहाँबाट धेरै ज्ञान पनि पायो। ज्ञानबहादुर कि छ मेरो कान्छो भाइ हो होइन, भाइ त मेरो एउटा मात्रै हो, अर्को भाइ छैन। त्यो हाम्रो यो ठाउँ भनेको हाम्रो पहिला बाबुबाजेको पालामा यो धान खेती गरेर खाने ठाउँ। मेरो बुवाले के भन्थ्यो, बुवाहरू त पढ्नु भएको छ, हामी किसानी हौँ, जग्गा जमिन टन्नै छ होइन। अब जस भाइले चाहिँ पढ्दा दाईहरू त थोरै थोरै पढ्नुभएको छ, त्यसो पहिले 8 क्लासमा पढ्नु भएको थियो। अनि भाइ चाहिँ अब यो असारको बेलामा धान रोप्नु आउनु बेलामा चाहिँ यो के भन्छ पानी लगाउनु पर्ने, अनि यो पानी छेक्नु पर्ने। अनि बुवाले के भन्नुहुन्थ्यो भने, ए ज्ञानबहादुर त्यो के अरे पढेर कलमले लेखेर धान फल्दैन, यहाँ खेतमा काम गऱ्यो भने धान फल्छ, ल खेतमा काम गर्नु आऊ भन्थ्यो। त्यतिखेर उसको एसएलसी बेलामा चाहिँ बिचरा ज्ञानबहादुर धेरै दुःखी हुन्थ्यो। अनि मैले गएर आमा बुवालाई सम्झाउँथ्यो, मान्छेको छोराछोरी पढेन भने कति तिमीहरू दुःख मान्छौ, तपाईँको जस्तो बच्चाले पढे पनि तपाईँले नपढाउनु, यसो नगर्नु, उसलाई जाँचको बेलामा पढ्नु दिनु, बरु अर्को मान्छे लाएर काम गर्नु भनेर बुवा आमालाई सम्झाउँथ्यो। यो ठाउँमा यतिसम्म गरेर ज्ञानबहादुरले पढेर यो गाउँमा, यो हाम्रो बौद्ध भुवालडाँडा भन्ने ठाउँ अलिअलि गाउँ नै छ, यो पहिला पहिला गाउँ थियो, अहिले अलि सहर भएको छ। अनि त्यो अवस्थामा पनि ज्ञानबहादुरले धेरै उसले खल्तीमा किताब बोक्दै आएर खेतमा पनि काम गर्ने, आफू पढ्नु पर्ने गरेर धेरै मिहिनेत गरेर यहाँसम्म अहिलेको बच्चालाई उसले त्यो पाठ पनि सिकाएको छ। किनभने हाम्रो पालामा यसो दुःख थियो, तिमीलाई केही दुःख छैन, राम्रोसँग पढ्नुपर्छ, राम्रो मान्छे बन, तिमीहरू पनि भोलि म जस्तै बन भनेर उसले धेरै शिक्षा जस्तो भनौँ न व्यवहारिक शिक्षाहरू पनि दिएको छ कि तपाईँको यो पढाइ मात्रै नभएर व्यवहारिक ज्ञानहरू पनि उसले दिएको भएर पनि बच्चाहरू राम्रै छ जे होस् अहिलेसम्म।
म्याम यहाँ अब सामाजिक काम, राजनैतिक सँगै अब शिक्षामा पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
एउटा व्यक्तिलाई शैक्षिक अथवा शिक्षण संस्थाबाट के कुराले चाहिँ सन्तुष्ट मिल्दो रहेछ?
एउटा शिक्षा भनेको हाम्रो आवश्यक, हाम्रो जीवनमा शिक्षा पनि आवश्यक हुन्छ। जस्तै अब नपढेको मान्छे एउटा लाटो सरी नै हुन्छ, पढ्नु चाहिँ एकदम आवश्यक छ। यो पढ्नु भनेको शिक्षा एउटा ज्ञान लिनु हो, तर मान्छे भएर व्यवहारिक पनि हुनुपर्छ। म त सँगसँगै राजनीति पनि लाग्यो, लगभग म अहिले 30 वर्ष भयो राजनीति गरेको होइन। म पनि त्यतिखेर पढेको थिइनँ, मैले पछि नै पढेँ, किन मैले एसएलसी दिएको पनि पोहोर मात्रै हो। धेरै अब किनभने हामी पहिला छोरीहरूलाई पढाउने चलन पहिला थिएन, त्यतिखेर पढाएन पनि मभन्दा मुनि भाइ बहिनीहरू 5-6 जना थियो। हाम्रो मम्मीले 10 जना बच्चा जन्माउनु भयो, अहिले हामी 6 जना छौँ, 6 जना ठुलो दाइ बित्नु भयो, हामी 5 जना छौँ अहिले। मेरो अलिक ज्ञानबहादुर चाहिँ कान्छो भाइ हो होइन। पढाइ तब किनभने शिक्षा पनि आवश्यक छ। अब सङ्घ संस्थामा हामीले कति मान्छेहरूलाई कति पढेर पनि कानुनी कुराहरू थाहा नभएको कारणले धेरै दुःख पाइरहेको मान्छे पनि छ। आफ्नै परिवारले हेप्ने, टोल छिमेकीले हेप्ने, आफ्नो मिच्ने गर्छन्, थिचोमिचो गर्ने हुन्छ। हामी सामाजिक व्यवहारमा हिँड्दाखेरि हामीलाई धेरै कुरोहरू ज्ञान हुन्छ, पढेर होइन पढेर धेरै कुरो सिकिन्छ भन्दाखेरि हामी समाजसेवा गर्नलाई गर्दै जाँदाखेरि सरसङ्गत धेरै हुन्छ, मान्छेहरूसँग अब मन्त्रीदेखि लिएर तपाईँको भरियासम्मको सङ्गत हुन्छ, धेरै कुरोको ज्ञान पाइन्छ। किताबमा पढेको ज्ञान र व्यवहारिक ज्ञानमा धेरै फरक हुन्छ। त्यो भएर म चाहिँ दुवै कुरामा पोख्त छु।
पढाइसँगै जीवनमा पनि पास हुनु पर्यो।
जीवनमा पनि पास हो यो। मेरो 2 छोरा 1 छोरी होइन, जस राम्रै छ, सबै सानो राम्रै गरेको छ, सबजनाले राम्रै पढेछ। मेरो ठुलो छोराले डबल डिग्री गर्यो, छोरीले डबल डिग्री, छोराले सानो छोराले ब्याचलर गर्दैछ। जस पढाइ पनि आवश्यक चाहिन्छ, किनभने सामाजिक हामीले छ, किनभने हाम्रो हातमा खुकुरी भयो भने हामीले चट्ट काट्न सक्छ नि।
पढाइको खास महत्त्व छ।
एउटा भनौँ न हामीसँग अब कलम छ, हामीले जानेको पढ्यो, अब मास्टर डिग्री गरेछ भने त्यो अनुसारको उसले शिक्षा पायो, त्यो अनुसारको उसले काम पायो, रोजगार पायो, त्यो अनुसारको भोलि मन्त्री हुनु पायो। सामाजिक काममा त राजनीति गर्न जाँदाखेरि भोलि होइन पढेकै खोज्छ, आवश्यक हुन्छ। म पहिला नेकपा एमालेबाट मैले 54 सालमा पनि महिला सदस्य जितेको नि, हाल पनि म अहिले 4 जना मेरो टिममा 4 जना हार्नुभयो, म 1 जना जितेँ। किनभने आफूले जनताको सेवा गरेको थियो, सामाजिक कामहरू धेरै गरेको थियो, त्यो हिसाबमा चाहिँ अहिले म फेरि पनि अहिले कार्यपालिका सदस्य पनि भएको छु। त्यो भएर पढाइ पनि आवश्यक छ, शिक्षा पनि आवश्यक छ, सामाजिक काम गर्नु पनि आवश्यक छ। कि म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने पढ्ने मात्रै होइन, हामी सामाजिक काममा पनि लाग्नुपर्छ।
कुनै सङ्घ संस्थामा आबद्ध भएर हामी सरसँगमा लाग्यो भने धेरै कुराको ज्ञान हुन्छ। पढ्ने ज्ञान छुट्टै, किताबको ज्ञान भयो। हामीले अब समाजमा भइपरि आउने हरेक घटनाहरू देख्दा हिँड्दा व्यवहारिक पाठहरू धेरै सिक्नु आवश्यक पनि छ भन्न चाहन्छु।
त्यो एउटा व्यवहारिक पाटो पनि भयो।
त्यही हो।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद हजुरको। यो कुन च्यानल हो?
एटिएम खबर।
एटिएम खबरलाई हजुर यहाँसम्म आएर हाम्रो खबर उयस एटिएमको खबर दिनुभयो, तपाईँले खिचेर भोलि देखाउनुहुन्छ होला होइन, त्यसको लागि धन्यवाद तपाईँहरू सबैजनालाई, सबै परिवारलाई।
Thank you, thank you ma'am, thank you ma'am.
हस्, धन्यवाद।
विट्स एकाडेमीको एसईई बधाई तथा सम्मान कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ विट्स एकाडेमीका executive director Shyam Shrestha sir. अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ, एसईई सम्मान भइरहेको छ। यति बेला हामीसँग कुराकानी यहाँ कुराकानीलाई जोडिरहेका छौँ हामीले। कस्तो महसुस गर्नुहुन्छ?
मलाई एकदमै खुसी लागिरहेको छ, यहाँहरूले हाम्रो कार्यक्रमलाई कभरेज गरिदिनु भएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँलाई।
यस वर्षको हकमा एसईको नतिजा विट्सको लागि कस्तो रह्यो?
विगत वर्ष चाहिँ यस वर्ष पनि विट्स एकाडेमीको नतिजा निकै नै राम्रो आएको छ।
कतिजना विद्यार्थी सहभागी हुनुहुन्थ्यो?
विद्यार्थी हाम्रो 56जना सहभागी छन्, 56जनामा सबैको राम्रै नतिजा आएको छ।
कसरी सम्मानित गर्दै हुनुहुन्छ आज?
विद्यार्थीहरूलाई हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरूसहित उहाँहरूलाई टोकन अफ लभ, त्यस्तै फोटो फ्रेमहरू अनि एप्रिसिएसन लेटर दिँदै सम्मान गर्नु गइरहेको छ हामीले।
विद्यार्थीहरूको सफलतामा यहाँलाई चाहिँ कस्तो लाग्दो रहेछ?
विद्यार्थीहरूको सफलतामा अब हामी एउटा शिक्षक भइसकेपछि हामीलाई सबभन्दा खुसीको क्षण यही हुँदो रहेछ, आफूले पढाएका विद्यार्थीहरू राम्रोसँग परीक्षामा सहभागी भई उत्तीर्ण हुँदा त्योभन्दा ठुलो खुसीको कुरा केही पनि नहुँदो रहेछ। आज निकै नै खुसी भएको छु। विगत वर्षहरूमा जस्तै यस वर्ष पनि यी विद्यार्थीहरूले राम्रो नतिजा ल्याएर हामीलाई अझ आगामी वर्षहरूमा अझ राम्रो यो देशलाई चाहिने जनशक्तिहरू उत्पादन गर्न हामीलाई अझ हौसला मिलेको छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
कुराकानी तपाईँले हामीहरूलाई यत्रो साथ गरिदिनु भएको छ मिडियाकर्मी भएर, त्यसको लागि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको मिडिया पनि अझ राम्रोसँग अगाडि बढिरहोस् भन्ने म शुभकामना यहाँलाई दिन चाहन्छु।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ जितबहादुर बस्नेत, जो विट्स कलेजका कोअर्डिनेटर हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
अब आज एसईई विदाई तथा बधाई कार्यक्रम हुँदैछ विट्समा, कस्तो महसुस गर्नुहुन्छ?
एकदम उमङ्गका साथ भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू जो यो पहिला पहिला यसलाई एसएलसी भनिन्थ्यो, अहिले एसईको रूपमा आएको छ। अब आफ्नो उज्जवल भविष्यको लागि कुन कलेजमा जाने होला, के गर्ने होला, के पढ्ने होला, कुन विषय रोज्ने होला, आफ्नो भविष्य कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराको उत्सुकता उहाँहरूमा छ र शिक्षक शिक्षिका अभिभावकहरू पनि उहाँहरूको सफलतामा हामी सबै रमाइरहेका छौँ। सन्दर्भ त्यस्तै छ।
अब एसईको नतिजा सार्वजनिक भयो, विट्समा पनि यस वर्ष पनि उत्कृष्ट नतिजा आएको छ र सँगै एसईको नतिजा आएसँगै कक्षा 11 को लागि विट्समा पनि नयाँ भर्ना सुरु भएको छ। एउटा विद्यार्थी विट्समा कक्षा 11 को लागि कसरी आउन सक्छ?
यस्तो सर, अब कक्षा 11मा अब सुरु सुरु गर्दाखेरि त यहाँनिर खासै त्यस्तो अब भौतिक सुविधा सम्पन्न थिएन। अहिले विट्स एकाडेमीले भौतिक वातावरणदेखि लिएर शैक्षिक तथा अन्य ल्याबहरूका कुरा, लाइब्रेरीका कुरा र अन्य विद्यार्थीलाई आवश्यक पर्ने जुनसुकै किसिमका सुविधाहरू पनि उपलब्ध गराएको हुनाले अब साइन्स के म्यानेजमेन्ट के ह्युमेनिटिज के ल पढ्ने विद्यार्थीले 2 घन्टाको बाटो गाडी चढेर ललितपुर जिल्लातिर अर्थात् चाहिँ बानेश्वरतिर, तिनकुनेतिर, कोटेश्वरतिर पुग्नुपर्ने आवश्यकता छैन। त्यो खाले सुविधा सम्पन्न भएका कलेजहरू आफ्नै घर छेउमा छ। त्यसले समयको बचत पनि हुन्छ र न्यून शुल्कमा गुणस्तरीय शिक्षा पनि प्राप्त गर्न विट्समा सक्छन् सर।
अब एसईई उत्तीर्ण विद्यार्थीहरूलाई यहाँको सन्देश के रहन्छ सर?
मेरो सन्देश त अब जे विषय पढ्ने हो, जहाँ जाने हो, तपाईँहरू आफू आफ्नो अन्तरात्मालाई सोध्नुहोस्, रोज्नुहोस्। घर नजिकै पनि धेरै राम्रा राम्रा कलेजहरू खुलेका छन्। जे बन्ने हो, जे विषय पढ्ने हो, राम्रो मान्छे बन्नुहोस्, लगनशील भएर जानुहोस्, यही हो मेरो शुभकामना।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद तपाईँहरूलाई पनि।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ डाक्टर राजेन्द्र भट्ट, जो हिमाल डेन्टल कलेजमा पनि आबद्ध हुनुहुन्छ, त्यसको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु।
डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब आज एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि बधाई तथा सम्मान कार्यक्रममा यहाँ सहभागी हुनुभएको छ, कस्तो महसुस गर्नुहुन्छ?
एकदमै धेरै यो महत्त्वपूर्ण क्षण हो। खास गरी बधाई र शुभकामना म विट्स एकाडेमी परिवारलाई दिन चाहन्छु, ज्ञानबहादुर सरलाई दिन चाहन्छु। यो उज्जवल भविष्य खोजिरहेका नानीहरूलाई हामी जस्तो एउटा प्रोफेसनल व्यक्ति बोलाएर उहाँहरूको भविष्यको बारेमा चिन्तन गर्ने मौका दिनुभयो, समय दिनुभयो, यसप्रति उहाँप्रति र यो विट्स एकाडेमीप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु।
अब जो एसईई उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले अबको बाटो कसरी तय गर्न सक्छन्, के लाग्छ यहाँको अनुभवले के बताउँछ?
बाटोहरू धेरै छ। खास गरी म त मुख र दाँतको स्वास्थ्यमा काम गर्ने एउटा व्यक्ति हुँ। मैले दाँत र मुखको स्वास्थ्यमा Himal dental college, dental hospital नेपालभरि नै खोलेर राखेको छु। खास गरी एसएलसी पछि पनि दाँत र मुखको स्वास्थ्यमा पढाइ गर्न चाहने विद्यार्थीको निम्ति हिमाल डेन्टल कलेजमा सर्टिफिकेट इन डेन्टल साइन्स सिडिएसको पढाइ हुन्छ। यदि उहाँहरूले चाहना छ भने उहाँहरूलाई मैले विशेष छुटसहित विट्स एकाडेमीसँग हामी मिलेर नै उहाँहरूलाई एउटा राम्रो कोटा दिएर पढाउन सक्ने वातावरण गर्न सक्छौँ।
कसरी जोडिन सक्छन् सर विद्यार्थी?
एकदमै उहाँहरूलाई एउटा हाम्रो जति फी छ, खास गरी सिटिभिटी एफिलिएटेड कलेज हो हाम्रो, उहाँ जो फी छ फीमा एकदम न्यूनतम गराएर स्कलरसिपमा पारेर अब धेरै हाम्रो किसिमका स्कलरसिपहरू छन्, त्यो उहाँहरूलाई पार्न सकिन्छ। त्यसमा
एउटा विद्यार्थीले विशेष छनौट अब कसरी गर्न सक्छ सर, के लाग्छ यहाँलाई?
अब विद्यार्थीहरूको आफ्ना चाहना हुन्छन्। खास गरी भविष्यमा पढ्न चाहने विद्यार्थीहरूले यदि हेल्थ सेक्टर रोज्छ, हेल्थमा पनि डेन्टल हेल्थ, ओरल हेल्थलाई रोज्छ भने यसको राम्रो भविष्य छ। उहाँहरूको भविष्य खास गरी नेपालमा र नेपाल बाहिर दाँत र मुखको स्वास्थ्यमा एकदमै माग बढी आएको छ। एकदम म्यान पावर कम भएको हुनाले एसईई पछि नै यदि तुरन्त कसैलाई जब चाहिन्छ भने डेन्टल सब्जेक्ट रोजेर चाहिँ पढ्न सक्छ।
अब यहाँको सन्देश के रहन्छ जो एसईई उत्तीर्ण हुनुभएको छ, विशेष छनौट कलेज छनौट गर्नको लागि उहाँहरूको एउटा चासो बढ्दो रूपमा यति बेला छ, के भन्नुहुन्छ?
धेरै किसिमका विधाहरू छन्। खास गरी प्राविधिक शिक्षामा गयो आफ्नै खुट्टामा उभिन सक्यो भने नेपाल बाहिर जसरी प्रतिदिन हाम्रो देशका युवाहरू विदेशतिर पलायन भएका छन्, यदि प्राविधिक शिक्षा पढ्यो जुनसुकै फिल्डमा पनि इन्जिनियरिङ, हेल्थ अरू पनि सब्जेक्टहरू छन्, त्यो सम्पूर्ण प्राविधिक शिक्षामा गयो भने सायद राम्रो गर्न सक्छन् कि, अथवा भोलि पर्सि उनीहरूले प्लस टू राम्रो प्लस टू रोजेर अथवा पढेर पनि भोलि पर्सि राम्रो लिन सक्छन् उनले।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
खास गरी शुभकामना दिन चाहन्छु विद्यार्थीहरूलाई। खास गरी एसएलसी एसईई पढिसकेपछि उनीहरूलाई धेरै बाटोहरू थाहा हुँदैन। यदि राम्रो गाइडेन्स पायो भने, असल मार्ग दियो भने जुनसुकै सब्जेक्ट पनि राम्रो छ। भविष्यलाई राम्रो निहाल्न सक्यो भने, मेहनत गर्न सक्यो भने सबै फिल्डहरू राम्रो छ। आफ्नो उसमा चाहिँ राम्रो गर्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you, धेरै धेरै धन्यवाद। Thank you.
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ आइसिएफसी बौद्ध ब्रान्चका ब्रान्च म्यानेजर सुदिन लामा। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि बधाई तथा विदाई कार्यक्रममा यहाँ सरिफ हुनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ यो बेला?
एकदम खुसी लागेको छ जुन अब विट्स एकाडेमीले एउटा प्लेटफर्म दिएर सीईमा अब सफल भएका विद्यार्थीहरूलाई यस्तो सम्मान विदाई कार्यक्रम राखेकोमा साँच्चै इतिहासमा नै विट्स एकाडेमीको यो राम्रो कदम हो जस्तो लाग्छ।
एउटा विद्यार्थीको लागि एउटा सम्मान बधाईले यसको कस्तो अर्थ लाग्छ जस्तो के लाग्छ यहाँलाई?
यो लाइफमा सम्मान र बधाई भन्ने कुरा त्यो व्यक्तिले मात्र एचिभ गर्छ जसले केही गरेर रिजल्ट राम्रो पाउँछ। त्यही भएर यो सम्मान र बधाई चाहिँ लाइफको साँच्ची नै भन्दा एउटा की सक्सेस पोइन्ट पनि लिन सकिन्छ हामीले।
जो एउटा स्कुल लेभल लगभग पार गरेका छन् एउटा विद्यार्थीले जो एसईई उत्तीर्ण हुनुभएको छ, अब उहाँहरूले एउटा प्रोफेसनल वेको लागि कुनै विशेष छनौट गर्न सक्ने भए उहाँहरूको लागि अबको बाटो के रहन सक्छ, के लाग्छ यहाँलाई? यहाँको अनुभवले के बताउँछ?
अब कुनै पनि विषय आफैमा पनि उत्तिकै उत्कृष्ट विषयहरू हुन्छ। अब सबैभन्दा ठुलो कुरा अब सी उत्तीर्ण नगरेको भाइ बहिनी which multiple अब कलेजमै विभिन्न तपाईँको संकायहरू छ होइन, ती संकायहरूमा अध्ययन गर्दा पनि मेन कुरा अब उहाँहरूको रुचि केमा छ त्यसमा जोड दिएर उहाँहरूले आफूलाई त्यसमा सरिक गर्नुभयो भने साँच्ची नै उहाँहरूको लाइफ रियलमा सक्सेस हुन्छ जस्तो लाग्छ।
जो एसईई उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि यहाँको सन्देश के रहन्छ?
मेरो एउटै सन्देश हो उहाँहरूलाई, लाइफमा राम्रो गर्नुहोस्। तपाईँहरूको भर्खरै फलामे ढोका तपाईँहरूले पार गर्नुभएको छ। अबको लाइफ भनेको तपाईँहरूको साँच्ची नै यो अर्कै लाइफ सुरु हुन्छ, जुन लाइफमा तपाईँहरूले धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ, आफ्नो लाइफलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, आफूले आफूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब व्यवहारिक शिक्षा साथसाथै नैतिक शिक्षा र सम्पूर्ण शिक्षा आफूले हासिल गर्नको लागि आफू तयार भएर लागू गर्नु हिँड्नुपर्छ भन्ने मान्यता म राख्छु।
सुदीप सर, तपाईँ एउटा आइसिएफसी फाइनेन्सको एउटा ब्रान्च म्यानेजरको एउटा लिडिङ पोस्टमा यहाँ हुनुहुन्छ, एउटा नेतृत्वकारी भूमिकामा यहाँ हुनुहुन्छ। एउटा विद्यार्थीको लागि यहाँको सन्देश के रहन्छ, विशेष गरी पढाइसँगै जीवनमा कसरी पास हुने?
एउटै कुरा हो, मैले लाइफमा जहिले पनि मेरो भाइ बहिनीहरूलाई, मैले अरू स्कुल कलेजका विद्यार्थी भाइ बहिनीहरूलाई भन्ने गर्छु, लाइफमा एउटै कुरा हो, जहिले पनि तपाईँहरू स्मार्ट वर्क गर्नुहोस्। अहिलेको दुनियाँ स्मार्ट वर्कले चलेको छ है, स्मार्ट वर्क बिना केही पनि हुँदैन। हामी देख्छौँ मान्छेले हार्ड वर्क गरेको भए संसारमा सफल भइन्छ भन्छ, तर त्यो होइन। सोच्नुहोस् लाइफमा अब गिट्टी कुट्नेले कति गिट्टी कुट्यो होला, खोइ त सक्सेस भएको। तर त्यही मान्छे गिट्टी नकुटे अर्को स्मार्ट तरिकाले, जस्तो गुगलको कुरा गर्नुहोस् होइन, फेसबुकको कुरा गर्नुहोस्, उसको जन्मदाताहरू आज किन सक्सेस भयो भने त स्मार्ट वर्कको कारणले गर्दा होइन। त्यही भएर यस्ता स्मार्ट वर्कतिर चाहिँ विद्यार्थी भाइ बहिनीले आफूलाई म्यानेजमेन्ट गर्न सक्यो भने, त्यतातिर लाग्न सक्यो भने उहाँहरू साँच्ची नै रियलमा सक्सेस पर्सन भएर नेपाललाई लिड गर्न सक्ने जनशक्तिको रूपमा उत्पादन हुन सक्छ जस्तो लाग्छ।
एउटा विद्यार्थी ब्याङ्किङ सेक्टर रोज्न चाह्यो भने उसले त्यो पेसालाई भोलि एउटा रोल पेसाको रूपमा लिन खोज्यो भने ऊ कसरी आउन सक्छ?
ब्याङ्किङ सेक्टर भनेको यस्तो सेक्टर हो जुन संसारमै सबै मानिसको लागि इकोनोमिक स्ट्याटस बनाउनलाई धेरै ठुलो कुरा हो। अब ब्याङ्किङ सेक्टरमा आउनु पहिलो कुरो त भाइ बहिनीहरूको रुचि व्यवस्थापन संकायतिर, म्यानेजमेन्ट फ्याकल्टीतिर जानु पर्यो। जब म्यानेजमेन्ट प्लस टूमा अब उहाँहरू जानुहुन्छ, अब म्यानेजमेन्ट पनि धेरै कुरा हुन्छ। अब तपाईँको कम्प्युटर साइन्सदेखि लिएर बिजनेस स्टडीदेखि लिएर के सब्जेक्ट लिने त, र बिजनेस स्टडी लिएर इकोनोमिक्स लिएर गऱ्यो भने उहाँहरू साँच्ची नै त्यसपछि बिबिए र एमबिए गर्नु सक्नुभयो भने रियलमा उहाँहरू ब्याङ्किङ सेक्टरतिर आउन सक्नुहुन्छ।
र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।